एक दिन हरियो जङ्गलमा एउटा सानो दयालु खरायो बस्थ्यो। उसको नाम मिठु थियो। मिठु धेरै राम्रो र दयालु थियो। ऊ सधैँ साथीहरूलाई मद्दत गर्थ्यो। एक दिन बिहान मिठुले जङ्गलमा हरियो सुनौलो गाजर भेट्यो। ऊ धेरै खुसी भयो। "वाउ, कति राम्रो गाजर!" मिठुले भन्यो। तर त्यही बेलामा उसको साथी कछुवा त्यहाँ आइपुग्यो। कछुवालाई धेरै भोक लागेको थियो। मिठुले तुरुन्तै सोच्यो, म एक्लैले खाए राम्रो हुँदैन, साथीलाई पनि दिनुपर्छ। मिठुको कति राम्रो विचार है। मिठुले गाजर दुई भागमा काटेर आधा गाजर कछुवालाई दियो। कछुवा धेरै खुसीले भन्यो, "धन्यवाद मिठु, तिमी साँच्चै राम्रो साथी हौ।" त्यसैपछि दुवैजना हाँस्दै हाँस्दै जङ्गल घुम्न गए। यो दिनदेखि जङ्गलका सबै जनावरले मिठुलाई सबैभन्दा दयालु खरायो भनेर बोलाउन थाले। कथाले के शिक्षा दिन्छ भने अरूसँग बाँडेर खाँदा खुसी झन् बढ्छ भन्ने कथाले सन्देश दिन्छ। कथा र कविताहरू सुन्नका लागि मेरो युट्युब च्यानलमा मेरा प्यारा प्यारा भाइ बहिनीले लाइक अनि सब्सक्राइब गरिदिनुहोस् है त। ओके, बाई बाई, फेरि भेट्छु।